को कर्म भाग्यको रेखा थाहा हुन्न कसैलाई। सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई। दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई। दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी।
नन्द भाउजू रेडी हुँदैछ, म बुढी मान्छे किन जानु?
आज त कजिनी आमा खुसीको दिन रहेछ। जे भए पनि आफ्नो छोरी आउने दिन त खुसी लाग्छ नि।
छिटो आऊ बेलुका, म खानासाना पकाएर रेडी गरिराख्छु।
ल हुन्छ आमा, हामी गयौँ।
ल आमा, हामी जान्छौँ पनि भाउजू।
ल ल जाऊ,
ल हिँड्नु।
कजिनी आमा, मेरो पनि खुसीको दिन आउला नि। मेरो छोरो आउने बाटो हेरेर बसिरहेको छु दिन गन्दै।
चिन्ता नगर बाङ्गेको आमा, छोरा छिटै आउँदैछ।
होइन, गाउँका मान्छे सबै सहर मधेस पसिसके, गाउँमा कोही छैन। अनि हामीलाई पनि विरक्त लाग्यो। त्यही भएर हामीले पनि त्यो अलिअलि भएको सम्पत्ति बेचेर अनि मधेसतिर लागेको।
के ढाँट्नु माइली तिमीलाई, पक्षी एक्लै आउँदैछ, के को ज्वाइँ स्वाइँ?
यो माइली कजिनी र बङ्गेको आमा के के गर्दैछ भनेर चियो चर्रो गर्न आएको क्या।
त्यही त बाङ्गेको आमा।
आमा, मलाई माफ गरिदिनु न।
अब भइगयो नि त, भोक पनि लागिसक्यो, खाना खानु जाऊँ अब।
किन आफू चाहिँ नखाने र?
उसको बहिनीलाई माया गरेर हो नि आमा। बहिनी भएपछि हुरुक्कै हुनुहुन्छ हाम्रो ठुलो नानी।
हो हुनु त पहिलादेखिकै बुझेको मैले पनि। अनि तिउनको रसै रहेन रहेछ त, किन फुकै खाएको?
भयो आमा, मलाई पुग्छ।
मासु पनि छ, चुप लगाई खाऊ।
नाइ नाइ नाइ, भयो भयो भयो।
बाङ्गेको आमा भात अलिकति ल्याऊ ओरा।
नखाने नखाने पो मलाई पुरा भयो।
किन
अघायो नि त धेर।
पिर लाग्यो कि के हो बाङ्गेको आमा आज भात खानु?
कस्तो पिर हुने हौ, एक थाल सोहोरिसक्यो।
बहिनीलाई हालिदिइहाल्यो, किन नखाएको मासु? यो भात थापा केटाकेटी हो।
घरमा आएपछि भात रुचेन होला नि।
अगाइसक्यो म, पुग्यो।
ल कान्छी,
नै पुग्यो।
तँ पनि आज त सम्पूर्णै भइछस् त।
पुग्यो आमा।
दिदी आएकै हर्षले बाङ्गे गाउँमा एक गाँस भात खाऊ।
मलाई पनि पुरा पुग्यो।
पानी दिनु न आमा।
आज त साह्रै साह्रै खुसी साथ खाइयो है सबै भेला भएर।
त्यहाँ छ कान्छीको छेउमा।
पुग्यो आमा। अब खानु, तपाईँ पनि खानु।
तिमीहरू सबैजनालाई पुग्यो
पुग्यो।
खानु खानु, सेलाइसक्यो, तपाईँ पनि खानु।
भात खा। अगान्छु
नै आमा न। तपाईँ खानु न अब।
खान्छु, मजाले खा, अरू एक गाँस खा।
नै।
खानु खानु, अब खानु तपाईँ।
खानुहोस् तपाईँ,
तिमीहरू सबैलाई पुगेकै हो भने के गर्नु त, खानै पर्यो नि।
खानु खानु।
यी भात सेलाइसक्यो, खान्छन् दिउँ भनेको।
भातै आयो।
ला मेरो भदा पनि आइपुगेछ।
फुपू दर्शन मागेको आमा होइन दर्शन
ल भाग्य माने बाबु, भाग्य माने। ल बसौँ, ल बस। आमा नि मेरो भदाइ सन्चो सुबिस्तै छौ?
सन्चै छ।
आराम कुसालै एकदम मलाई ठिकै छ बाबु, के गर्नु यस्तै छ दुःख।
हजुरलाई कस्तो छ?
के गर्नु भदाइ, आउन त आयो फुपू सम्झेर, ठिकै छ, म खुसी छु। के गर्नु, तिम्रो दाजुको बुद्धिमा बिर्को लागेर गाउँघरमा बस्ने उपाय भएन, बाध्यता परेर मधेस आएँ। त्यही पनि तिम्रो बाउ मेरो दाजुले यति यति दिनुभएको थियो र यसो बस्ने बास चाहिँ भइरहेछ। त्यसमाथि थोरै थोरै भेनाजुले नि यसो थपिराख्नु भएको थियो, त्यसैको आधारले अहिले यसो बास गरिरहेछु। आयो ठिकै छ, म खुसी छु, तर दिदी दुःख पायो भनेर मनमा पीडा चाहिँ नबोकाई भाइ।
चिन्ता नगर्नु फुपू, दाइ र बहिनीले बुद्धि बिगारे पनि म छँदैछु नि, म मरेको छैन त। म पनि तपाईँको छोरा जस्तै त हो नि।
के गर्नु र भदा, चिन्ता नगर फुपू भन्छौ नि, मेरो कर्म नै चिन्तै चिन्ताले भर्ने लेखेर आएको रहेछु। हेर न, तिमीलाई थाहै छ, गाउँमा पनि तिम्रो दाजु बनाउँदाले बसी खानु दिएन, कोठी बचाइलायो। त्यसमाथि तिम्रो बहिनी बनाउँदो मेरो छोरी, जेठी छोरी पोक्ची, त्यसले गर्नु नगर्नु गरो, त्यसले त झन् गाउँमा बस्नै नहुने बनाइदियो। कस्तो कर्म मेरो त भाइ, सहेरै सहनु नसक्ने छ नि, के गर्नु र। आउनु त आयो नि चेली भेट्नु, कति दुःख र पीडा हेरेर जाने पर्यो नि बाबा।
अस्ति कजिनी साहबलाई सुनाउँदा मात्रै मैले थाहा पाएँ, तपाईँ त बाबु कजिनी साहबको भदा पो हुनुहुँदो रहेछ।
अब बाङ्गे 7 दिनभित्र आइपुग्छ अरे काठमाडौँ। अनि फुपूलाई पनि भेटौँ, त्यो जानकारी पनि गरौँ। फुपूको पनि धेरै याद आइरहेको थियो, गाउँ पनि घुमौँ भनेर आएको के फुपू। बाङ्गेको आमा पिर नगर्नुहोस्, हजुरको छोरा पनि एक हप्ताभित्र घर आइपुग्छ।
ए हो बाबु, उसो भए त कजिनी साहब बाङ्गेलाई लिनु काठमाडौँ जानुपर्छ होला नि।
ए ल ल, जानुपर्छ नि बाङ्गेको आमा, तिम्रो नि भाग्य त दह्रै हो, त्यस्तो मरुभूमिबाट निकालिदियो तिम्रो छोरालाई मेरो भदैले। जानुपर्छ, किन नजानु त्यस्तो खुसीको कुरामा।
कजिनी साहब र बाबुले मेरो बाङ्गेको लागि धेरै सहयोग गर्नुभएको छ, मुरी मुरी धन्यवाद तपाईँहरूलाई है।
ल बाबु, खाना सेलायो, किन ढिला आयो, पकाएर म पर्खिरहेको छु।
टाढाको बाटो फुपू, आउँदा आउँदै ढिला भयो फुपू।
ल ठिकै छ। बाङ्गेको आमा यसो के के सर्नु मलाई पनि जाउँ है। अनि भदा कति दिन बस्ने गरी आएको छौ? आज त यतै बस्नुपर्छ है, दुखुम सुखुम गफ गर्नुपर्छ।
होइन फुपू, भोलि नै फर्किनु पर्ने छ काठमाडौँ। अब बजारमा नि काम छ, यता साथीहरूलाई पनि भेट्नु पर्यो। अर्कोचोटि आउँदा बसौँला नि।
कस्तो हतारमा आएको त भदा?
कमसेकम यसो फुपू दिदीकोमा नि एक दुई दिन बस्ने गरी त आउनुपर्छ।
दिदी, मोबाइल चलाइराख्नु भएको? दिदी,
किन चाहियो नि, जानेर के गर्छस्?
आफ्नै दिदीले खाएको धोकाबाट पाठ सिक्न परेन?
चुप लाग, नजिस्के है, त्यो मैले चाहेर भएको होइन। मेरो समय खराब भनौँ कि या भाग्य, अचानक जोरियो अनि छुटियो। अबबाट म यस्तो गलत काम कहिले गर्दैन भनेर भनिसकेको छु।
अन्य कि दिदी, तपाईँको र बाङ्गेको पहिला एकदम हल्ला चलिरहेको थियो भन्दै हुनुहुन्थ्यो गाउँमा। के यो कुरा साँच्चै हो दिदी?
त्यो सब कलिलो उमेरको बुद्धि। ए छाड्दे त्यो सब कुरा।
अब बाङ्गे पनि विदेशबाट आउँदैछ रे दिदी, तपाईँलाई देखेर के भन्ने हो?
नमस्ते सबैजनालाई, यो कजिनी सिरियललाई माया गरेर हेरिदिरहनु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। मेरो भगवान हुनुहुन्छ यो हाम्रो कजिनी सिरियललाई एकदम हृदयदेखि नै, आफ्नो हृदयदेखि नै हजुरहरूले हेरिदिरहनु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। र के कस्तो कमी कमजोरी देखिन्छ हाम्रो हजुरहरूबाट चाहिँ हामीलाई कमेन्ट आओस्, लाइक आओस्, धेरै म आशा राख्दछु। म भनेको एउटा नयाँ बुढी मान्छेले सुरु गर्न चाहेको छु। हजुरहरूले चाहिँ सल्लाह सुझाव मलाई दिनुहुन्छ भन्ने धेरै आशा राखेको छु। हेर्ने दर्शक भनेको तपाईँहरू भनेको मेरो भगवान हुनुहुन्छ, यसमा म धेरै आशा राख्दछु। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै मैले आशा राखेको छु। धन्यवाद। हवस् त।
सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।